तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
युट्युबमा भाइरल भएका अघोरी बाबा भनेर चिनिने विजय केसीका बारेमा यतिबेला फेरि निकै बहस चलिरहेको छ। उनले भर्खरै मात्र विवाह गरेको पत्नी शारदा पाण्डे थुनामा परेपछि भाइरल बाबाको चर्चा फेरि चुलिएको हो। सिङ्गल लाइफ रक्स भन्दै आएका बाबाले महिना दिन अघि विवाह गरेर सबैलाई अचम्मित तुलाएका थिए। विवाह अघि लाइफ ड्यामेज भन्दै आएका बाबाले शारदासँग बिहे गरेपछि लाइफ म्यानेज भन्न थालेका थिए। विवाहपछि उनको चर्चा झनै चुलियो। उनका सयौं अन्तर्वार्ताहरू युट्युबमा आए। गंगाको तटमा बसेर आफ्नो जोडी सयौं जुनीलाई हो भन्न पनि भ्याए। उता शारदाले पनि बाबालाई पतिको रूपमा पाउनु आफ्नो भाग्य भएको भन्दै आएकी थिइन्। बुढेसकालमा न्यू लभ भन्दै आएका जोडीले हनिमुनको योजना समेत अन्तर्वार्तामा सेयर गर्न भ्याएका थिए। तर यति बेला बाबा तनावमा छन्। उनकी पत्नी शारदालाई प्रहरीले आफ्नो हिरासतमा लिएपछि बाबा तनावमा परेका हुन्। यति बेला बौद्ध प्रहरी परिसरमा थुनामा रहेकी शारदा विरुद्ध छानबिन भइरहेको छ। उनीमाथि ठगीको आरोप लागेको छ। बाबासँग बिहे भएपछि शारदाको बारेमा अनेकौं समाचारहरू आए। अमेरिका बस्दै आएकी शारदाले बाबासँग किन बिहे गरिन् त भनेर धेरैले प्रश्न उठाए। कतिले शारदा डिप्रेसनमा भएको अड्कल लगाए भने कतिले परिवारलाई देखाउन र चर्चामा आउन बिहे गरेको भन्न पनि भ्याए। शारदाको जीवन ट्विस्ट नै ट्विस्टले भरिएको रहेछ। उनी मात्र नभई उनीसँग यात्रा गर्ने अन्य दुई पात्र पनि छन् जो यति बेला चर्चामा छन्। ती दुई पात्र हुन् बिन्दु न्यौपाने र बाबुराम अधिकारी। पहिले कुरा गरौँ बाबुराम अधिकारीको। बाबुराम शारदाको पूर्वपति हुन्। चितवन जिल्ला प्रशासनमा दुवैले विवाह गरेको कानुनी प्रमाण छ। बाबासँग बिहे गरेपछि बाबुरामको खोजी गरियो, तर कुरा खोतल्दै जाँदा यहाँ धेरै अचम्म लाग्दा कुरा पनि भेटिएका छन्। शारदासँग चितवनका बाबुराम अधिकारीको तेस्रो विवाह भएको हो। पहिलो श्रीमतीले अर्कैसँग बिहे गरेपछि तनावमा रहेका बाबुरामलाई डिबी पर्यो र उनले अर्को बिहे गरेर अमेरिका लागे। अमेरिकामै रहँदा उनको दोस्रो पत्नीले पनि अर्कैसँग बिहे गरिन्। उनी तेस्रो श्रीमतीको खोजीमा थिए। यत्तिकैमा उनको हिमचिम शारदा पाण्डेसँग भयो। बाबुराम पनि शारदाको पहिलो पति होइनन्। शारदाको बिहे काठमाडौँ निवासी बस्नेत परिवारमा भएको थियो। शारदाको एक छोरी पनि छिन्। बाबुरामलाई दाई भन्दै आएकी शारदाले अमेरिका जाने प्रलोभन देखाई आफ्नो घरमा विवाहको चाँजोपाँजो मिलाएकी थिइन्। यसरी निकै महत्वाकांक्षी शारदाले बाबुरामसँग दोस्रो विवाह गरिन्। शारदा अमेरिका त गइन्, तर बाबुरामसँग उनको मन मिल्न सकेन। सम्बन्ध बिस्तारै चिसो हुँदै गएपछि शारदाले बाबुरामलाई अर्को विवाह गर्न सुझाव दिइन्। आफूलाई जीवनमा बाबुरामले गरेको गुण सम्झँदै बाबुरामलाई केटी खोज्दिन समेत शारदा तयार भइन्। यस्तैमा कान्तिपुर दैनिकमा वर चाहियो भन्दै शारदाले आफ्नो नम्बर पनि छोडेकी रहेछन्। अब कहानीमा बिन्दु न्यौपानेको प्रवेश हुन्छ। चितवनकी बिन्दु न्यौपानेको फुपूले कान्तिपुर दैनिकमा उक्त विज्ञापन देखेपछि फोन गर्छिन् र शारदासँग भेट हुन्छ। बिन्दु र बाबुराम विवाहका लागि राजी हुन्छन्। बिन्दु पनि पहिले विवाहित हुन्। उनको एक छोरी पनि छिन्। तर बिन्दुलाई शारदा बाबुरामको श्रीमती हुन् भन्ने थाहा रहेनछ। शारदाले बाबुरामलाई दाई भन्दै चिनाउँदै आएकी थिइन्। बाबुराम अमेरिका लाग्छन्, तर बिन्दु अमेरिका जान हतारिन्छिन्। उनले विवाह दर्ताका लागि प्रोसेस गर्दै गर्दा शारदा र बाबुरामको विवाह भएको थाहा पाउँछिन्। बाबुरामसँग विवाह दर्ता गरेर अमेरिका जाने सपना अधुरो भएपछि शारदा र बिन्दुको टकराव सुरु भएको हो। शारदा र बाबुरामसँग लगातार सम्पर्क गर्ने प्रयास गरिरहँदा अघोरी बाबासँग विवाह गरेर भाइरल भएकी शारदालाई बिन्दुले फेला पार्छिन्। बिन्दुले बाबुरामसँग बिहे गराइदिए बापत शारदाले आफूसँग 70 लाख रुपैयाँ मागेको आरोप लगाएकी छिन्। शारदाले भने बमोजिम पैसा दिन नसकेपछि शारदा र बिन्दुको टकराव सुरु भएको हो। बिन्दुले जताततै सहयोग माग्दा पनि कसैले सहयोग गरेनन्। चितवनबाट काठमाडौँ आएकी बिन्दुले शारदा विरुद्ध प्रहरीमा उजुरी हालेपछि बौद्ध प्रहरी परिसरले शारदालाई पक्रियो। शारदा विरुद्ध यति बेला अनुसन्धान भइरहेको छ। बिन्दुले पनि मिडियामा आफ्नो अन्तर्वार्ता दिँदै आएकी छिन्। यदि शारदाले ठगी गरेको प्रमाणित भएमा उनलाई 70,000 जरिवाना सहित 7 वर्ष जेल सजाय हुनेछ।
यति बेला बहस चलिरहेको छ, शारदाले थप अरू मान्छेलाई ठग्नको लागि लट्टे जोगीलाई माध्यम बनाएकी हुन्। शारदा थुनामा परेसँगै भाइरल बाबा पनि गुमनाम छन्। उनको बारेमा हल्ला चलिरहेको छ कि उनी तपस्यामा लीन भएका छन्। अब यो नमुना जोडीको भविष्य के होला त? शारदा थुनामुक्त भएपछि उनको जिन्दगी बाबासँगै बित्नेछ वा कहानीमा फेरि अर्को ट्विस्ट आउनेछ, त्यो भने समयले नै बताउला।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।